लामो समयपछि फेरि हजुरहरू माझ एउटा छोटो मिठो भिडियोको लागि एउटा तपाईँहरूलाई जानकारी दिनको लागि आबद्ध भएको छु। म चाहिँ आज तपाईँहरूलाई के को बारेमा जानकारी गराउँछु भने हामी चाहिँ विदेशबाट पनि हामीले आफ्नो घरको बिजुलीको बिल चाहिँ कसरी तिर्ने त्यसको बारेमा मैले तपाईँहरूलाई जानकारी दिनको लागि आज छोटो भिडियो लिएर आएको छु। पक्कै पनि अन्तिमसम्म हेरेर यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले यदि विदेशमा हुनुहुन्छ भने पनि तपाईँ जुनसुकै देशमा हुनुहुन्छ र तपाईँसँग ई सेवा छ, मोबाइल ब्याङ्किङ छ, तपाईँसँग खल्ती एप छ, तपाईँसँग आइएमई पे छ भने तपाईँले सजिलैसँग आफ्नो घरको बिजुलीको बिल चाहिँ तिर्न सक्नुहुन्छ। बिजुलीको बिलको साथै तपाईँले विभिन्न इन्टरनेटका तपाईँको चाहिँ बिलहरू, तपाईँको चाहिँ स्कुलका फीहरू, विभिन्न हामीले चाहिँ आफूले चाहिँ मोबाइलबाट नै हामीले चाहिँ त्यसको चाहिँ बिल भुक्तानी गरेर बिल हामीले तिरेर चाहिँ हामीले चाहिँ आफ्नै घरबाट चाहिँ घरमै बसी बसी होइन बिल तिर्न सकिन्छ। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम म मेरो ई सेवामा जान्छु। ई सेवामा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो ई सेवामा अलिकति पैसा छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रिकमा जानुहोला। इलेक्ट्रिकमा गइसकेपछि तपाईँ चाहिँ कुन ठाउँबाट तिर्दै हुनुहुन्छ, मेरो चाहिँ गोर्खा हो, म गोर्खामा गएँ, म क्लिक गर्नुहोला। अनि तपाईँको एससी नम्बर भनेर तपाईँको चाहिँ तपाईँको बिजुलीको बिलमा नै तपाईँको आएको हुन्छ एससी नम्बर। म एससी नम्बर हान्न जाँदैछु 024.19.063F। त्यसपछि तपाईँको चाहिँ कस्टमर आइडी हुन्छ, तपाईँको कस्टमर आइडी तपाईँको बिजुलीको बिलमै आउँछ। तपाईँले माथि पनि देख्न सक्नुहुन्छ। यसरी हानिसकेपछि तपाईँ प्रोसेसमा जान सक्नुहुन्छ। अनि तपाईँको बिजुलीको बिलमा कति आएको छ त्यही अनुसार तपाईँको यहाँ चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ, हेर्नुहोला। मेरो चाहिँ यहाँ 618 आएको छ। अनि त्यसपछि तपाईँको 618 आएको छ। अब मैले चाहिँ तपाईँको 5 रुपियाँ फी गरेर तपाईँको चार्ज लागेर 623 भएको छ टोटल। म चाहिँ अब प्रोसेसमा गएँ। तपाईँले आफ्नो नाम हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो घरको बिजुलीको बिल हो। म चाहिँ अहिले हाल मलेसियामा छु। मैले चाहिँ मलेसियाबाट नै आफ्नो चाहिँ घरको चाहिँ बिजुलीको बिलहरू, तपाईँको चाहिँ इन्टरनेटको बिलहरू, तपाईँको चाहिँ सबै यताबाट नै मैले तिर्ने गर्छु। तसर्थ तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले कन्फर्म गरेँ। त्यसपछि चाहिँ यसमा तपाईँले आफ्नो ऊ हान्नुहोला, तपाईँको ई सेवाको पासवर्ड हान्नुहोला। त्यसपछि कन्फर्म गरेँ मैले। यसरी कन्फर्म गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ है त। यसरी चाहिँ तपाईँले आफ्नो बिजुलीको बिल चाहिँ घरमै तपाईँको हामी जहाँसुकै घरमै भन्दा पनि हामी जुनसुकै देशमा भए तापनि हामीले आफ्नो बिजुलीको बिल चाहिँ यसरी चाहिँ हामीले तिर्न सकिन्छ। भिडियो हेरिदिनु भएकोमा एकदमै thank you so much. र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस निरज उपरकोटी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि भोलिका दिनहरूमा मैले अपडेट गर्ने मैले चाहिँ विभिन्न सूचनाहरू तपाईँहरूको विभिन्न चाहिँ नयाँ भिडियोहरूको लागि तपाईँहरूले नोटिफिकेसनको लागि पनि तपाईँहरूले दबाउनु होला र तपाईँले भोलि तुरुन्तै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। यति भन्दै तपाईँहरूलाई एउटा चाहिँ जानकारी को साथै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।